मैले पर्सनली चाहिँ गरेको छैन, तर मेरो अफिसबाट चाहिँ भएको चाहिँ छ। बिमा भन्नाले चाहिँ कुनै पनि हामीले चाहिँ अब मोस्टली त हामीले पढेको पनि छैनौँ, बुझेको पनि छैनौँ। कोर्समा सर्टेन एउटा स्टडी, एउटा सानो टपिक राखिएको हुन्छ, त्यही अनुसारै बुझिन्छ। तर हामीले प्र्याक्टिकली बुझ्दाखेरि चाहिँ कुनै पनि व्यक्ति अथवा कुनै पनि एउटा आफ्नो सदस्य अथवा आफू नै पनि आफूलाई केही भइहाल्यो भनेदेखि, मै बिरामी भएँ अथवा मेरो घरमा कोही अर्निङ गर्ने मान्छे हुनुहुन्छ, उहाँ बिरामी भइहाल्नु भयो भने त्यसले चाहिँ फर्दर जो हुनुहुन्छ उहाँहरूमा चाहिँ समस्या नआओस् भन्नको लागि एउटा जोखिम वहन गर्नको लागि गरिने कुरा हो जस्तो चाहिँ मलाई लाग्छ। आम व्यक्तिले बिमा नगर्नुको कारण चाहिँ एक त अवेरनेस नै छैन। अब अवेरनेस सर्टेन अलिकति आएको भनेको पनि हाम्रो यो कोभिडको टाइम पछिबाट चाहिँ अलिकति ल ए बिमा गर्नु पर्दो रहेछ, त्यो पनि बिमा गऱ्यो भने हामीले पैसा पाउँदो रहेछौँ, एउटा केही पाउँदो रहेछौँ भनेपछिबाट बल्ल गरिएको छ। पहिले सानैबाट चाहिँ यस्तो यस्तो कुराको लागि चाहिँ हामीले बिमा गर्नुपर्छ र यो यो यसको कुरा फाइदाहरू छ र यो यो अनसर्ट्यानिटी चाहिँ यसले कभर गर्छ भन्ने कुराहरू अवेरनेस केही पनि छैन। त्यसले गर्दा चाहिँ आम जनतामा पहुँच छैन जस्तो मलाई लाग्छ। बिमा भनेर कसैले पनि इन्सुरेन्स गर्ने भन्ने बित्तिकै फर्स्टमा डर के हुन्छ, मैले इन्सुरेन्स त गर्छु, इन्सुरेन्स पोलिसी गरिदिने मान्छेले के के क्राइटेरिया राखेको छ त्यहाँ पोइन्टमा, कतिजनाले त त्यो पढ्दै नपढिकन साइन गर्छौँ, हामीले पछि पैसा पाउँछौँ कि पाउँदैनौँ, ए यो त यस्तो कुरा हो, यो त ठगी कम्पनीले गर्ने हो हुन्छ नि। हाम्रो कति त हामी आधीभन्दा बढी मान्छे त त्यसको नेगेटिभ कुराहरू मात्रै सुनेको छौँ। त्यो कुराहरू चाहिँ ब्याङ्क अलिकति त्यो रेगुलेसनहरू क्ल्यारिफिकेसन अलिकति कम गर्ने, सरकारले पनि त्यसमा सहुलियतहरू प्रदान गर्ने जस्तो कुराहरू भयो भने चाहिँ केही सुधार।
बिमालाई चाहिँ खासमा सेभिङ भन्दा पनि यो रिस्क कभरेज हो होइन। जो चाहिँ घरमा एकदम कमाउने मानिस हुनुहुन्छ होइन, कमाउने परिवारका सदस्य हुनुहुन्छ, उनीहरूको नाममा बिमा गरे भने चाहिँ भोलि पर्सि उनीहरूलाई कथन कदाचित केही भयो भने चाहिँ के हुन्छ भने उनीहरूको परिवारको सदस्यले, अरू सदस्यहरूले त्यो बेनिफिट पाउँछन्। त्यही भएर मेरो विचारमा बिमा चाहिँ सेभिङ भन्दा पनि त्यो रिस्क कभरेज नै हो जस्तो लाग्छ मलाई चाहिँ। बिमा भनेपछि अब स्पेसली मैले त हेल्थ सेक्टरमा चाहिँ एकदम बिमाको आवश्यकता छ जस्तो लाग्छ, किनभने टेस्टहरू एकदमै महँगो छ, इभन औषधिहरू पनि महँगो छ होइन। अब हुन त सरकारी हस्पिटलहरूमा बिमाको सुविधा थियो, अहिले चाहिँ बिमाको रकम चाहिँ त्यति सबैलाई सहज रूपमा प्राप्त नभएको खबर पनि सुनिया छ। स्वास्थ्य क्षेत्रमा चाहिँ एकदमै आवश्यक छ जस्तो लाग्छ र साथसाथै एजुकेसन सेक्टर पनि एकदमै महँगो छ, त्यसमा पनि बिमा भयो भने चाहिँ हुन त छँदा पनि छन पनि छ, तर धेरैलाई नलेज छैन र धेरै ठाउँबाट यो सहज रूपमा भएको पनि देखिँदैन। यो एजुकेसन सेक्टर र हेल्थ सेक्टरलाई चाहिँ बिमा एकदमै चाहिन्छ जस्तो लाग्छ। त्यो बाहेक घरमा कमाउने मानिसहरूको नाममा पनि बिमा गरेको राम्रो हो जस्तो लाग्छ। हुन त कतिवटा कम्पनीले आफै पनि बिमा गरिदिन्छन्, जस्तै ब्याङ्कले गरे हुन्छ, ठुल्ठुलो इन्स्टिट्युसन्सहरूले गरे हुन्छ। बिमा चाहिँ एकदमै आवश्यक कुरा नै हो जस्तो लाग्छ।
छ, मैले बिमा गरेको छु र बिमाको एकदमै महत्त्वपूर्ण स्थान छ र अहिलेको संसार भनेकै बिमाको संसार हो र हरेक देशमा विभिन्न शैक्षिक संस्थादेखि लिएर मानिसदेखि लिएर सबै कुराहरू चाहिँ यातायातका साधनदेखि लिएर सबैको बिमा गरेको हुन्छ र गर्नुपर्छ र राज्यले चाहिँ आफ्नो जनतालाई पनि बिमा गराउनु पर्ने आवश्यकता छ अहिले र त्यही भएर यही पोलिसी अनुसार राज्यले चाहिँ स्वास्थ्य बिमाको अवधारणा ल्याएको छ र यदि स्वास्थ्य बिमालाई सफल गर्न सक्यो भने सबै नागरिकको स्वास्थ्यमा सहजता आउन सक्छ र बिमाको ठुलो महत्त्व भएको हुनाले बिमा सबैले गर्नु अनिवार्य छ, गर्नुपर्छ। बिमामा कम्पनीहरू अहिले धेरै कम्पनी खुलेका छन्, तर सबै कम्पनीले मैले सुनेअनुसार राम्रो सेवा दिन सकेका छैनन् र सुधार हुन आवश्यक छ। र बिमा गर्दाखेरि एउटा पोलिसी देखाएर बिमा गराउने र पोलिसी क्लेम गर्ने बेलामा चाहिँ त्यो भनेको जस्तो बिमाको जुन नीतिअनुसार चाहिँ पेमेन्ट नभएको धेरै मैले सुनेको छु, देखेको छु। र अनि अरू कुरा मैले पनि भोगेको कुरा के छ भने बिमा क्लेम गर्न जाँदाखेरि विभिन्न बाधा अडचन विभिन्न समस्याहरू ल्याउने यो समस्या छ सबैमा। र बिमा कम्पनी नेपालमा चाहिँ अलिक कमजोर अवस्था छ, किनभने बिमा गराउँदाखेरि सबैलाई खुसी हँसिलो खुसिलो बनाएर बिमा गराउने अनि भुक्तानी गर्ने बेला चाहिँ अनि त्यहाँबाट आफ्नै पैसा दिएको जस्तो हो कि जस्तो गरेको सबैमा प्रब्लम छ यो। त्यस हुनाले बिमा कम्पनीहरू सुधार हुन आवश्यक छ। यदि यिनीहरू सुधार हुन सकेनन् भने बिमाप्रति जनताको विश्वास हुन सक्दैन र छैन पनि। र उनीहरू एकदमै विश्वास दिनको लागि पेमेन्ट गर्ने भुक्तानी दिने एकदम सरल विधि हुनुपर्छ। मान्छेलाई झुलाउने विभिन्न डकुमेन्टहरू माग्ने त्यस्तो गर्नु समस्या गर्नु मा पार्नु जनतालाई हुनु हुँदैन। यो सबैको बिमा कम्पनीलाई पनि म के अनुरोध गर्छु भने एकदमै बिमाको पोलिसी अनुसारको पेमेन्ट गर्दाखेरि र बिमाकर्ताहरूलाई जुन बिमित वर्गहरू छ त्यसलाई चाहिँ भुक्तानी गर्दाखेरि अत्यन्त सरल सहज ढङ्गले खुसी हाँसी खुसीसँग पेमेन्ट गर्ने वातावरण बनाउन आवश्यक छ।
बिमा त इम्पोर्टेन्ट छ, तर हामीसँग त्यति ज्ञान छैन। अनि बिमा विद्यार्थीको लागि आउनु पर्यो, खाजाहरू खानाको लागि त्यो सेभ गरेर त्यो बिमामा राख्नुपर्छ। अनि त्यो।